मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई ढाक्न पाइँदैन, घरेलु जनतालाई ढाक्न पाइँदैन। बोल्ने मेयर राजीनामा दे, सारा बोल्ने मेयर राजीनामा दे, घरेलु जनतालाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, घरेलु जनतालाई गाली गर्ने मेयर राजीनामा दे। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर।
यो दलहरूले चाहिँ मेयरलाई घेराबन्दी गर्यो भन्ने खालको प्रश्नहरू कुराहरू पनि उठिरहेछन्। के हो यो?
हामीले मेयर साहबलाई घेराबन्दी गरेका छैनौँ। उहाँले गलत काम गर्नुभयो, त्यसको प्रश्न उठाएका हौँ।
खानेपानीको बिल भर्यो
उहाँले हो एकदम खानेपानीमा जुन महसुल उहाँले वृद्धि गर्नुभएको छ, जुन शुल्क वृद्धि गर्नुभएको छ, यो न्यायसङ्गत छँदै छैन। तपाईँ भन्न सक्नुहुन्छ या धरान नगरवासी भन्न सक्छ कि एउटा 200 रुपियाँले चाहिँ नामसारी, मृतकको नामसारी गर्दाखेरि 200 रुपियाँ लिँदै आएको शुल्क आज 20,000 बनाउँदाखेरि यो न्यायसङ्गत हुनसक्छ? त्यसो गर्दाखेरि उहाँले गलत गर्नुभएको छ, त्यो उहाँले सच्याउनु पर्छ। उहाँले वार्ता बस्नु पनि जरुरी छैन। उहाँले चाहिँ मैले फिर्ता लिएँ भनेर घोषणा गरे पनि हुन्छ नि त, त्यो उहाँको कुरा हो। यो गलत कुरालाई गलतै भन्नुपर्छ। हामी के छ त, कोही व्यक्ति विशेष रूपमा मेयरले, उपमेयरले कसैले गलत, कसैलाई हामीले घेराबन्दी गर्न आएको छैनौँ। उहाँले गलत गर्नुभयो, त्यसको प्रश्न उठाएको हो, यति मात्रै हो। घेराबन्दीको कुरा केही छैन। उहाँ सही गर्नुहुन्छ, हामी समर्थन गर्छौँ। उहाँले सही गर्नुहोस्, हामी समर्थन गर्छौँ।
यो अलिकति चाहिँ कस्तो भने धेरैले नबुझेको कुरा चाहिँ अब मेयर साहबले 20 रुपियाँको कुरा उठाउनुहुन्छ, तपाईँहरू चाहिँ 9999% कुरा उठाउनुहुन्छ, यो बारे स्पष्ट पारिदिनुहोस् न।
हो, म यो कुरा आज यहीँबाट मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने, उहाँले 20 रुपियाँको कुरा गर्दै गर्दाखेरि उहाँले प्रति युनिट 50 पुर्याएको पनि कुरा गर्नु पर्यो नि। उहाँले आधा इन्चको कुराकानी गर्दै गर्दाखेरि 2 इन्चमा उहाँले चाहिँ बढाउनु भयो, 150 रुपियाँ प्रति युनिट बढाएको पनि कुराकानी गर्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि नामसारी शुल्कमा 20,000 बढाएको कुराकानी गर्नु पर्यो र यो सही छ भन्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दा होल चेन्ज गर्दाखेरि उहाँले 10,000 पुर्याएको पनि सही छ भनेर उहाँले जनतालाई भन्नु पर्यो नि, कसरी सही छ? उहाँले के छ त भन्दाखेरि 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि धारा जडानमा 25,000लाई 1 लाख पुर्याएको पनि सही छ भनेर जस्टिफाई गर्नु पर्यो नि त। उहाँले 20 रुपियाँ भनेर उहाँले जनता झुक्क्याउँदै हुनुहुन्छ। जनतालाई झुक्क्याउने होइन, उहाँले सही कुरा गर्ने हो। जनताले उहाँले सबै बुँदामा, सबै महसुल वृद्धिमा, सबै शुल्क वृद्धिमा यो यो कारणले यो वैज्ञानिक छ, सही छ भनेर जनतालाई भन्नु पर्यो र त्यो कुरा जनताले सही छ भन्यो भने त्यो ठिक छ। तर उहाँले त्यो नभनेर 20 रुपियाँ मात्रै बढाएको भनेर जुन झुक्क्याउने काम गर्दै हुनुहुन्छ, सत्य त्यो होइन। आम मिडियाको साथीहरूले पनि हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, सत्य त्यो होइन। उहाँलाई सोध्नुहोस्, तपाईँले 25,000बाट 1 लाख किन पुर्याउनु भयो र 20 रुपियाँको कुरा छोडिदिउँ, त्यो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नु पऱ्यो नि उहाँलाई।
अब यहाँहरूको लिखित रूपमा वार्ताको पत्र आयो भने यहाँहरूको बटम लाइन के हुन्छ त वार्तामा?
खारेजी अर्को हामीसँग पुरानो कायम हुनु पर्यो, त्यही हो हाम्रो बटम लाइन।
पुरानै कायम हुनु पर्यो।
त्योभन्दा अर्को ढङ्गबाट सहमति सम्झौता हुँदैन। यो कुरा पनि उहाँले स्पष्ट रूपमा अहिले यहीँबाट हामी भन्न चाहन्छौँ, उहाँले त्यो कुरा चाहिँ बुझे हुन्छ। उहाँले जहाँसम्म चाहिँ एसियाली विकास ब्याङ्कको 57 करोड पैसा तिर्नको लागि गरेको भन्दै हुन्छ, उहाँ हिजोको मेयर साहबहरूले तिरिराख्नु भएको थियो त। 6 करोड रुपियाँ वर्षको किस्ता हो, अहिलेसम्म नगरपालिका तिरिराखेको छ। उहाँ आएर त्यो तिर्न सक्नु भएको छैन भने उहाँ फेलर हो। उहाँले किन सक्नुहुन्न? अरूले सक्ने उहाँले नसक्ने हुन्छ? वर्षको 6 करोड उहाँ तिर्न सक्नुहुन्न भने उहाँले छोडिदिए हुन्छ नि। हामी तिर्न तयार छौँ, हामी तिर्न सक्छौँ। हाम्रो राजनीतिक दलहरूको तर्फबाट त्यहाँ जाने कुर्सीमा गएका अहिलेसम्म गएका मेयर उपमेयरहरूले तिर्नु भएको छ भने अब जानेले पनि तिर्छन्, उहाँले सक्नु भएको छैन भने छोडिदिए हुन्छ।
यो मैले नबुझेको हो कि होइन? अब कस्तो भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि 2 वर्षको अवधिमा उहाँले किस्ता तिर्नु भएन?
तिर्नु भएको देखिँदैन।
छैन है।
अहिलेसम्म 6 किस्ता करिब तिरिएको छ, बाँकी तिरिएको छैन। अब 10 वर्षमा तिरिसक्ने हो, 91सम्म तिर्ने किस्ता छ।
भनेपछि अब पत्र आउने बित्तिकै तपाईँहरूको तुरुन्त वार्ता हुन्छ।
एकदम हामी छलफल गर्छौँ अनि बटम लाइन हामी क्लियर गरेर वार्तामा जान्छौँ। धन्यवाद।
लागेको छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छेउको मिटिङ बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बीचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकत्रित भएर त्यो गेट अगाडि आइपुग्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो ठिक छैन भने त अर्को मगाउनु पर्यो नि त।
दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै म यहाँलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्ना धारणाहरू राख्नको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले
साम्पाङले 10 दलका प्रतिनिधिहरूलाई वार्तामा 2 बजेका लागि भनेर बोलाउनु भएको छ पत्र दिएर, र पत्रमा पत्र बुझिलिएको हस्ताक्षर गर्दैका दलका नेताहरू पत्र बुझिलिएको हस्ताक्षर गर्दै हुनुहुन्छ।
कार्यकर्ताहरू र शुभचिन्तकहरू, यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर
र अब भने 2 बजेदेखि मेयर साम्पाङसँग 10 दलका प्रतिनिधिहरूको चाहिँ वार्ता हुने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शक महानुभावजीहरू, हामी हेर्न सक्छौँ।
जनश्रमदानका कुराहरूलाई उहाँले त्यो एउटा चाहिँ धराने हुनुको प्रमाणको रूपमा पनि उहाँले लिनुहुन्थ्यो। र पानी पाएन, समस्या भयो, घरमा समस्या भयो, बाटोमा समस्या भयो, जग्गामा समस्या भयो आदि लगायतका सामाजिक समस्यादेखि लिएर विभिन्न समस्याहरू राख्न जाँदा उहाँ कहिले पनि ती जनताहरूलाई सही ढङ्गले सम्बोधन गर्नुहुन्न थियो र उहाँले जहिले पनि गलत व्यवहार गर्नुभयो, जसको कारणले गर्दा उहाँको व्यवहार शिष्ट र सभ्य रहेन र त्यो कारणले उहाँले गरेको व्यवहारहरू जङ्गली थियो भन्ने कुराको प्रमाण हो। त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र म तपाईँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। निवर्तमान मेयर तिलक राई अहिले यतै हुनुहुन्छ होला र उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। उहाँले धरान नगरपालिका छोड्दै गर्दा, उपमहानगरपालिका जिम्मा लगाउँदै गर्दाखेरि धरानमा त्यतिखेर पानीको अवस्था काकाकुल भइसकेको थिएन। त्यति बेला आयुडिबीले उत्पादन गरेको पानी मात्रै 92 लाख लिटर थियो दैनिक। त्यति बेला खानेपानी संस्थानले छोड्दै गरेको संरचनाहरूबाट पनि दैनिक 60 लाख लिटर पानी आउँदै गरेको थियो। त्यति मात्रै होइन, त्यस बेला त्यो मेयर निर्वाचन हुनुभन्दा अगाडि कार्यवाहक उपमेयर, तत्कालीन उपमेयर मन्जु भण्डारीजीले कार्यवाहक सञ्चालन गरिरहेको बेला उहाँले दुईटा वेल थप्नु भएको थियो, जसबाट न्यूनतम 30 लाख लिटर पानी आउने अवस्थाहरू थियो। र यी कुराहरूलाई हेर्दै अथवा त्यो सँगसँगै अर्को सर्दु र खर्दुबाट त्यस बेला पनि न्यूनतम 45 लाख लिटर पानी आउने अवस्था थियो। यी सबै पानीका अवस्थाहरूलाई जोड्ने हो भने 2 करोड भन्दा बढी पानीको क्षमता धरानमा आउने स्थिति थियो र त्यो अवस्थालाई पनि उहाँले झुक्क्याउँदै धराने जनतालाई निःशुल्क पानी खुवाउने जुन उहाँले वचन दिनुभएको थियो, जुन भाषण गर्नुभएको थियो, जुन उहाँले कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो, त्यसका ती कुराहरूलाई उहाँले झुटो साबित गराउँदै त्यस कुरालाई धोती लगाउँदै उहाँले धराने जनताहरूलाई अर्को फेरि भ्रम छर्नुभयो, झुक्क्याउनु भयो। उहाँले भन्नुभयो विद्युत महसुल धेरै आयो, त्यो कारणले गर्दाखेरि तलका पम्प, जङ्गलका पम्पहरू नचलाउने र खोला खोल्सी खोजेर धरानी जनतालाई पानी खुवाउने भनेर भन्नुभयो। र धरानी जनताले भनेका थिएनन् कि कोकाबाट गएर पानी ल्याउनुहोस् भनेर, धरानी जनताले भनेका थिएनन् कि भालु खोलाको मुहान छुनुहोस् भनेर, धरानी जनताले भनेका थिएनन् कि सर्दु र खर्दुलाई फेरि दोहन गर्नुहोस् भनेर। उहाँ आफै एक्लै निर्णय गरेर लाग्नु भएको थियो र त्यो श्रमदानमा त्यो पोकाबाट पानी ल्याउने सवालमा पनि हामीले भनेका थियौँ कि तपाईँ पोकाबाट पानी ल्याउनुहुन्छ भने डिपिआर बनाउनुहोस्, डिपिआर बनाइसके पछाडि डिपिआरमा छलफल गरौँ, उपयुक्त हुने रहेछ भने अनि लागौँ भनेर भनेका थियौँ। तर उहाँले के गर्नुभयो, डिपिआर बनाउनु भएन, उहाँले आफ्नो मन खुसी लाग्नुभयो। त्यति मात्रै होइन, उहाँले छिमेकी नगरपालिकालाई पनि चिढाउनु भयो र त्यति मात्रै होइन, उहाँले प्रदेश र सङ्घलाई पनि लटकार्नुभयो, नकार्नुभयो र उहाँको व्यवहार त्यसले पनि जङ्गली छ भन्ने कुरो प्रमाणित गर्छ। एकातर्फ भने अर्कोतर्फ धराने जनतालाई निरन्तर भ्रम छरेर उहाँले जुन किसिमको पानीमा राजनीति गर्नुभयो त्यो राजनीतिले अहिले हामी धरानीहरूलाई यो अवस्थामा पुर्याइरहेको छ। र हामी अहिले नचाहेर पनि मेयरको विरुद्धमा, नचाहेर पनि उहाँको कार्यशैलीको विरुद्धमा बोल्न पर्ने, उठ्नुपर्ने बाध्यता आइरहेको छ। र म अघि भन्दै थिएँ पानीको अवस्था, र त्यतिखेर 2 करोड लिटरभन्दा बढी भएको पानीलाई धराने जनतालाई एक दिन बिराएर दिँदा पुग्थ्यो र पुगिरहेको थियो। तर उहाँले जङ्गलको वेलबाट पानी उत्पादन कार्य गर्ने कार्य बिजुली खपत धेरै हुन्छ भनेर उहाँले रोक्नुभयो। जेठको महिनासम्म बिजुलीको महसुल 55 लाखको हाराहारीमा थियो, त्योभन्दा बढी थिएन। र त्यतिखेरको आम्दानी 1 करोड भन्दा बढी थियो। तर पनि उहाँले पानीको कारोबारलाई उहाँले जनतामा भ्रम छर्दै त्यो विद्युत महसुल बढ्छ भनेर रोक्नुभयो र उहाँले कोकामा फोकस गर्नुभयो र कोकामा जनसमाधान भनेर 7 करोड भन्दा बढी खर्च गर्नुभयो र उहाँहरू आफैले भनेका कुरा हो, 7 करोड भन्दा बढी लगानी भयो। र अहिले पछिल्लो क्रममा धरानमा पानीको साह्रै काकाकुल भयो, हाहाकार भयो भनेर प्रदेश सरकारले 4 करोड लगानी गरेर धरानमा 3टा वेल खन्नको निम्ति अनुदान दिएको छ, बजेट दिएको छ। र त्यसबाट भर्खरै हामीले देख्यौँ 2 महिना पनि भएको छैन, सेउतीपट्टिबाट पानीको मुहान निस्किन थालिसकेको छ। त्यो लगानीबाट त्यो लगभग 4 करोड लगानी भित्रको एउटा लगानी हो, त्यो 3टा वेलमा भित्रको एउटा वेल हो। त्यो वेलबाट अब 15 लाख लिटरभन्दा बढी पानी आउँदैछ। 7 करोड खर्च गरेर कोकाबाट ल्याएको पानी कति आयो थाहा छ? सुक्खायाममा 5 लाख लिटर पनि आएन र अहिले बर्खायाममा पनि 10 लाख लिटर नाग्दैन। जबकि तपाईँको लगभग 35-30 लाख रुपियाँ खर्च गरेर अहिले तत्काल रूपमा रहेको वेलबाट उत्पादन गरेको पानी तपाईँको 15 लाख लिटरभन्दा बढी हुन्छ। यो अवस्था धरानको छ, यो अवस्था पानीको छ। यो कुरालाई उहाँले झुक्क्याउँदै फेरि पनि उहाँ के भन्नुहुन्छ, कोकाको पानी पाइप गाड्नु पर्ने भयो, आगलागी भयो, खोलाले बगायो, त्यो कारणले गर्दा गाड्नु पर्यो, यसमा श्रमदान गर्न आउनुहोस् भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ हामी कुरा उठाउनेहरूलाई, हामी प्रश्न तेर्साउनेहरूलाई भन्नुहुन्छ, तपाईँ श्रमदान गर्नु, तिमी श्रमदान गर्न आएका थियौ, श्रमदान गर्न आउँछौ र श्रमदान नगरेका तिमीले यो सवालको कुराहरू उठाउन उपयुक्त हुन्छ भनेर उहाँले प्रश्न उठाउने र उहाँका फेक आइडीहरूबाट गाली गलौज गर्ने कामहरू भइरहेको छ। र त्यति मात्र होइन, उहाँका तथाकथित समर्थकहरूले धराने जनताहरूलाई हामीलाई तथनाम आमा चाकरी गाली गरिरहेका छन्। त्यो सभ्यता, त्यो खालको व्यवहार जङ्गली हो कि होइन? जङ्गली व्यवहार उहाँले फेसबुकबाट, सामाजिक सञ्जालबाट पनि गरिरहनु भएको छ। भर्चुअल दुनियाँबाट पनि उहाँले जङ्गली व्यवहार देखाइरहनु भएको छ। यो उहाँको जङ्गली व्यवहारको विरुद्धमा उहाँलाई शिष्टता सिकाउनको निम्ति धराने जनताहरूको मूल्य वृद्धि गरेर ढाड सेकिरहेको अवस्थाबाट राहत पाउनको निम्ति आज हामी यहाँ उभिनु परिरहेको छ। र यो अवस्था हामी नागरिक समाज, राजनीतिक दलहरू सँगै सँगै हातमालो गरेर अब यो वार्ताले सकारात्मक निकास ननिस्किन्जेल र वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरनामा कायम रहनेछौँ। र हामी सम्पूर्ण तमाम जनसमुदायलाई अझै धरानको यो उपमहानगरपालिकाको गेटमा केन्द्रित भएर आउनको निम्ति, धरना बस्न आउनको निम्ति म आग्रह गर्न चाहन्छु। र यहाँलाई अर्को पनि जानकारी गराउँ, खानेपानीको र सरसफाइको मूल्य निर्धारण गर्नु पर्दाखेरि नेपालको ऐन कानुनबाट छुट्टै व्यवस्था गरिएको रहेछ।
नेपालको संविधानमा एउटा छुट्टै प्रावधानहरू रहेछ, जसको कारणबाट खानेपानी तथा सरसफाई महसुल निर्धारण गर्नु पर्यो भने त्यो नेपालको आयोगबाट खानेपानी तथा सरसफाई मूल्य निर्धारण आयोगबाट त्यसलाई स्वीकृति लिनुपर्दो रहेछ, जसले यो मूल्य निर्धारण गर्नको निम्ति मुद्रा स्फीतिदेखि लिएर यहाँको जनताको क्रय शक्तिहरूदेखि लिएर जनताको चाहनाहरूको अवस्थालाई मूल्याङ्कन गरेर तब मात्रै टिक्ने भनेर त्यसलाई चाहिँ निर्धारण गरिने रहेछ। म तपाईँहरूलाई जानकारी गराउँ, मेलम्चीको पानी।
नगरपालिकाको कार्यालयमा मेयर साम्पाङसँग धरानका 10 राजनीतिक दलहरू बीच चाहिँ वार्ताको प्रारम्भ भएको हामीले जानकारी पाएका छौँ। वार्तामा के के हुन्छ पक्कै पनि त्यो यहाँहरूले जानकारी पाउनु नै हुनेछ। धरान उपमहानगरपालिकाको कार्यालयमा भइरहेको यस वार्तामा धरानका 10 राजनीतिक दलहरू हुनुहुन्छ भने त्यसको साक्षीको रूपमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राईको पनि उपस्थिति रहेको छ र त्यहाँ पूर्व सांसद जयकुमार राई लगायत चारवटा दलका संसदीय दलका नेता पनि त्यहाँनिर चाहिँ हुनुहुन्छ र साथमा उपमेयर ऐन्द्र विक्रम बेकाको पनि उपस्थिति रहेको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र धरान खानेपानी व्यवस्थापन बोर्डले साउन 1 गतेदेखि लागू हुने गरी जुन खानेपानीको विभिन्न शीर्षकमा र जुन महसुल दर छ त्यसमा वृद्धि गरेको विरोधमा धरानका 10 राजनीतिक दलहरूले अहिले चाहिँ आन्दोलनको रूपमा चाहिँ यसरी अगाडि बढाइरहेका छन्। यहाँहरूलाई हामी यो देखाउन सक्छौँ यो दृश्य। यो गेटमा चाहिँ हर्क साम्पाङ मेयर साहबलाई चाहिँ अहिले धरानका 10 राजनीतिक दलहरूले चाहिँ वार्ता चाँडो सुचारू गर्नको लागि चाहिँ आह्वान गर्दै नारावाजी गरिरहेका छन् भने भित्र चाहिँ कडा सुरक्षाका साथमा चाहिँ त्यहाँनिर चाहिँ वार्ता भइरहेको छ र पत्रकारहरूलाई भित्र छिर्न दिने कि नदिने भन्ने सवालमा छलफल भइरहेको अवस्थामा अहिले चाहिँ पत्रकारहरूलाई पनि भित्र चाहिँ कुनै पनि भिडियोहरू खिच्न नदिने भन्ने निष्कर्षमा पुगेर वार्ता सुचारू भएको छ। यो सँगसँगै पत्रकारहरू चाहिँ बाहिरबाट आफ्नो रिपोर्टिङहरू गरिरहनु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। धरान सेरोफेरो।